नमस्कार, म नवराज पौडेल। यहाँहरूलाई मेरो नेपाली पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 1 को आमाको सपना कविताको अभ्यासका बाँकी प्रश्नहरूमाथि छलफल गर्न गइरहेका छौँ। हामीले केही प्रश्नहरू अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ। यदि यहाँले यो भिडियो हेर्न छुटाउनु भएको भए डिस्क्रिप्सन खण्डमा लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर यहाँहरूले हेर्न वा सुन्न सक्नुहुनेछ। अब हामी आजको कक्षा प्रवेश गर्न अघि यहाँहरूलाई मेरो सानो अनुरोध, कृपया यदि यस च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको भए सब्सक्राइब गरिदिनु होला। यस प्रश्नमा कवितामा आमा र छोरालाई के का प्रतीकका रूपमा प्रयोग गरिएका छन् छलफल गर्नुहोस् भनेको छ। तर मैले यस्ता खालका प्रश्नहरूलाई समीक्षात्मक ढाँचामा अभ्यास गराउने उद्देश्य राखेको छु। यसमा हेर्नुहोस् त, यो सुरुको खण्ड छ, यो समीक्षा खण्ड अथवा परिचयात्मक खण्ड हो। दोस्रो खण्ड मूल खण्ड अनि अन्तिम खण्ड चाहिँ हेर्नुहोस् त, यसलाई निष्कर्ष खण्ड भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले समीक्षात्मक उत्तरलाई तीन खण्डमा विभाजन गरेर लेख्नुपर्ने हुन्छ। अब यहाँ प्रश्न उठ्छ, परिचय खण्डमा के लेख्ने त भन्दा सबैभन्दा पहिला परिचय खण्डमा हामी कविको प्रवृत्तिका बारेमा छोटकरीमा लेख्छौँ अनि उनको जन्ममिति अनि मृत्यु भएको भए मृत्यु भएको मिति लेख्छौँ। त्यसै गरी त्यस पाठको, जुन पाठको बारेमा हामी लेख्न गइरहेका छौँ, प्रकृतिका बारेमा लेख्छौँ, कस्तो प्रकृतिको पाठ हो। जस्तै यहाँ के भनिएको छ हेर्नुहोस् त, प्रगतिवादी कवि यसले रिमालको कवितात्मक प्रवृत्तिका बारेमा उल्लेख गर्यो। गोपाल प्रसाद रिमाल, यहाँ कोष्टकमा हामीले के लेख्यौँ, 1975 2030 अथवा 1975 जन्ममिति अनि 2030 चाहिँ उनको मृत्युमिति लेख्यौँ। द्वारा रचित आमाको सपना एक प्रतीकात्मक कविता हो। यो प्रतीकात्मक शब्दले के बुझायो भन्दा यो कवितामा प्रतीकका बिम्बको बढीभन्दा बढी प्रयोग भएको छ भन्ने कुरा हामीले यहाँबाट सङ्केत गऱ्यौँ। यसमा आमा र छोरा साधारण पात्र मात्र नभई तत्कालीन देशको अवस्था र भविष्यका आशालाई देखाउने गहिरो अर्थ बोकेका प्रतीक हुन्। कवितामा आमाले दुःख र सपना बोकेको देशलाई जनाउँछिन् भने छोराले त्यो सपना पुरा गर्ने आशा बोकेको नयाँ पुस्ताको प्रतिनिधित्व गर्दछ भनेर हामीले के गर्यौँ त भन्दा यहाँ पहिलो वाक्यमा कविताको मूल भाव व्यक्त गर्यौँ। दोस्रो वाक्यमा प्रश्नसँग सम्बन्धित यहाँ दुईटा प्रतीकको हामी कुरा गर्न गइरहेका छौँ। हेर्नुहोस् त, प्रश्नले भनेको छ नि, आमा प्रतीकको कुरा गर्न सोधेको छ अनि त्यस्तै छोरा प्रतीकको बारेमा सोधेको छ भने यी दुई प्रतीक चाहिँ के के काले के के का सङ्केत गरेका छन् त भनेर हामीले दोस्रो अन्तिम वाक्यमा व्यक्त गऱ्यौँ। यसरी हामीले यस प्रश्नको के गर्यौँ त भन्दा परिचयात्मक खण्ड तयार गर्यौँ। अब हामी अगाडि बढौँ है। अब हामी यहाँ के गर्छौँ भन्दा यसैलाई विस्तार गर्छौँ, यसैको उत्तरलाई विस्तार गर्छौँ। कवितामा आमालाई विभिन्न अर्थमा बुझ्न सकिन्छ। उनी अन्यायपूर्ण शासनमा पिल्सिएकी मातृभूमि हुन्। उनी आफ्नो जीवनभरि स्वतन्त्रताको सपना देख्ने पुरानो पुस्ता पनि हुन्, जसको सपना अझै पुरा भएको छैन। समग्रमा भन्नुपर्दा आमाले सम्पूर्ण दुखी जनताको पीडा र उनीहरूको मनमा रहेको परिवर्तनको आशालाई एकैसाथ देखाउँछिन् भनेको छ। त्यसै गरी छोरा भविष्यका आशा र परिवर्तन ल्याउने शक्तिको प्रतीक हो। ऊ त्यो नयाँ पुस्ता हो जसको जन्मसँगै आमाले परिवर्तनको पहिलो किरण देखेकी थिइन्। कवितामा छोरालाई अन्त्यमा आफै नै देख्न, सहन र ग्रहण गर्न सक्ने भनिएको छ, जसले ऊ केवल सपना देख्ने मात्र नभई एक सचेत र आत्मनिर्भर क्रान्तिकारी शक्ति हो भन्ने देखाउँछ। कविले छोराका प्रतीक मार्फत नयाँ पुस्तामाथि देश बदल्ने जिम्मेवारी छ भन्ने विश्वास व्यक्त गरेका छन्। छोटकरीमा भन्नुपर्दा आमाको सपना आमाले देशको पीडा र सपनालाई प्रतीकका रूपमा देखाउँछिन् भने छोराले त्यो सपना पुरा गर्ने आशा र शक्तिको प्रतिनिधित्व गर्दछ। यी दुई प्रतीकको प्रयोगले कवितालाई अत्यन्तै मार्मिक र शक्तिशाली बनाएको छ भनेर हामीले यस उत्तरलाई टुङ्ग्याएका छौँ। अब अगाडि हेरौँ है त। अब यस उत्तरलाई हामीले कसरी बुझ्ने, सम्झने, धारण गर्ने? अब यसलाई मैले यस प्रश्नमा बुझ्नुपर्ने कुरा भनेर यसका की पोइन्टहरूलाई यहाँ बुझाउने प्रयास गरेको छु। अब यस उत्तरको मुख्य विचार, मुख्य थिम के हो भन्दा मुख्य थिम हो यो प्रश्नको उत्तर दिँदा आमा र छोरालाई सामान्य पात्रको रूपमा नभई गहिरो अर्थ बोकेका प्रतीकका रूपमा, यो शब्दलाई ख्याल गर्नु होला है, प्रतीकका रूपमा विश्लेषण गर्नुपर्छ। आमा भनेकी एक सामान्य आमा होइनन्, छोरा पनि के होइनन् त भन्दा सामान्य छोरा होइनन्। यी के हुन् त भन्दा यिनीहरूले प्रतिनिधित्व गरेका छन्, यी बिम्ब हुन्, यी उदाहरण हुन्, यी प्रतिनिधि हुन्। के का प्रतिनिधि हुन् भन्दा आमा हो पीडा र सपनाको प्रतीक, जनताले भोगिरहेको पीडा अनि आम जनताले देख्न नसकेको तर देख्नै पर्ने सपना। त्यस्तै मातृभूमि भनेको के हो त भन्दा अन्यायपूर्ण निरङ्कुश शासनमा पिल्सिएको देश। पुरानो पुस्ता भनेको जसले आफ्नो जीवनभरि स्वतन्त्रताको सपना देख्यो त्यो पुरानो पुस्ता हो। स्वतन्त्रताको सपना देख्यो तर उसमा अब यो निरङ्कुशतासँग लड्ने साहस चाहिँ छैन, त्यो चाहिँ के हो त भन्दा पुरानो पुस्ता हो। दुखी जनता को हुन् त भन्दा समग्र पीडित जनताको सामूहिक आवाज र उनीहरूको परिवर्तनको आशा चाहिँ के हो त भन्दा दुखी जनता हुन्। सबै पीडित जनताहरू जो पीडा भोग्न बाध्य छन् उनीहरू आफू आफूबीच कुरा चाहिँ गर्छन् स्वतन्त्रता चाहिन्छ भनेर, तर आन्दोलन गर्ने हिम्मत गर्न सक्दैनन् है। ती चाहिँ के हुन्? दुखी जनता हुन्। त्यसै गरिकन नयाँ पुस्ता को हो त भन्दा यो चाहिँ हो यस कवितामा कविले चाहेको छोरो, परिवर्तनको संवाहक हो है। क्रान्तिकारी शक्ति भनेको देश बदल्ने जिम्मेवारी बोकेको ऊर्जावान शक्ति, आम युवा पुस्ताहरू के हुन् त क्रान्तिकारी शक्ति हुन्। सचेत र आत्मनिर्भर नागरिक भनेको चाहिँ क्रान्तिपछि कसैको सहारा नचाहिने, आफै सोच्न निर्णय गर्न सक्ने व्यक्ति है, त्यो सचेत चेतनाले भरिएको जुन छ नयाँ पुस्ताको जनशक्ति, त्यसलाई चाहिँ के भनेका छिन्? सचेत र आत्मनिर्भर नागरिक भनेकी छिन्। अब कवितामा को प्रमाण के हो त हैन भन्दा आफै नै देख्न, सहन र ग्रहण गर्न सक्ने यो जुन पदावली छ यो नै हाम्रो उत्तरको मुख्य प्रमाण हो। यसकै केन्द्रीयतामा हामीले के गर्ने भन्दा उत्तर तयार गर्नुपर्छ। अब निष्कर्षमा के बुझ्ने त भन्दा आमाले राष्ट्रको पीडा र सपना देखाउँछिन् जसलाई समस्या र लक्ष्य भनेका छन् भने छोराले त्यो सपना पुरा गर्ने आशा र शक्तिको प्रतिनिधित्व गर्दछ। आमाले पीडालाई औँल्याउने, समस्यालाई औँल्याउने काम गरिन् है, के गरिन् त भन्दा समस्यालाई औँल्याइन्। अब छोराले त्यसको समाधान निकाल्नुपर्छ भनेर कविले के गरे? अपेक्षा गरे। अब हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यसरी यसका उत्तरलाई किस्रा किस्रामा केलाएँ। भाइ बहिनीहरूले यी थिमहरूलाई बुझेर यसलाई कपीमा टिप्नुहोस् अनि त्यसपछि यसलाई बुझ्ने प्रयास गर्नुहोस्। यसलाई बुझ्नु भएन भने यो भिडियोलाई दोहोऱ्याइ धेरै हेर्नुहोस् अनि त्यसपछि उत्तर लेख्ने प्रयास गर्नुहोस् त। अनि तपाईँहरूको उत्तर कसरी राम्रो हुँदैन रहेछ। अब अगाडि बढौँ। अर्को प्रश्न रहेको छ, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर दिनुहोस्। अब यहाँ के खोज्यो उत्तरले? परिवेश खोज्यो। परिवेश भनेको बुझ्नुहुन्छ नि, वातावरण है। अब यसका उत्तरलाई हामी सरसर्ती हेरौँ। यहाँ परिचय खण्डमा के भनेको छ भन्दा प्रगतिशील धारका कवि गोपाल प्रसाद रिमालको आमाका सपना कविताले दुई किसिमको परिवेशलाई एकैसाथ देखाउँछ। हेर्नुहोस् त, दुईटा परिवेशको कुरा गरेछ है।
पहिलो बाहिरको अँध्यारो दमनकारी सामाजिक राजनीतिक अवस्था पहिलो परिवेश भयो। अर्को चाहिँ त्यही अँध्यारोभित्र रहे पात्रहरूको मनमा रहेको उज्यालो आशावादी र क्रान्तिकारी परिवेश है। एउटा बाहिरी परिवेश अनि अर्को मनभित्रको मानसिक परिवेश, दुईटा परिवेशका कुरा यस कविताले गरेको छ। बाहिरी परिवेश निकै निराशाजनक छ। क्रान्तिको कुरा आउनुले नै तत्कालीन समाज अन्याय र निरङ्कुशताले भरिएको थियो भन्ने बुझिन्छ। यो जहानीय राणा शासनको समय थियो। यहाँ जनता चेतनाहीन निरीह, यो रोगी भन्ने शब्दले के बतायो त भन्दा उनीहरू चेतनाहीन थिए, निरीह थिए। निरीह भनेको के हो भन्दा निरीह भनेको बाध्य, बिचरा बिचरा अवस्थाका। समाजमा न्यायको अभाव थियो, न्याय थिएन। शक्ति र पहुँच हुनेले जे गरे पनि हुने त्यस्तो खालको अवस्था रहेको थियो। जताततै जडता मात्र थियो। जडता भनेको के हो भन्नुहोस् त भाइ बहिनीहरू? जडता भनेको मूर्ति जस्ता थिए मान्छेहरू। मान्छे त सजीव छ, चेतनशील छ, होइन, उसले निर्णय गर्न सक्छ, असन्तुष्टिहरू व्यक्त गर्न सक्छ। त्यो कुराहरू नभएको मान्छे, मान्छेको स्वरूप मात्र भएको मूर्तिको अवस्था जडताको अवस्था हो, जडता थियो। यस्तो दमनकारी परिवेशले नै मानिसको मनमा अन्त परिवर्तनको आगो बालेको हो। यसरी के भयो त भन्दा जडताको अवस्थामा राणाहरूले निरङ्कुश शासन गरे। उनीहरूले यति दमन गरे, यति अत्याचार गरे कि अति भएपछि जनताहरू पनि आन्दोलित हुन बाध्य हुने अवस्था आइलाग्यो। यसरी हामीले पहिलो अनुच्छेदमा परिचय गरिदियौँ। अब दोस्रो अनुच्छेद, यो मूल खण्ड अघि हामीले अघि पनि कुरा गरिसकेका छौँ। अब यहाँ के भनिएको छ भन्दा यस्तो अँध्यारो बाहिरी परिवेश भए पनि कविताको भित्री अर्थात् मनोवैज्ञानिक परिवेश भने आशा र उत्साहले भरिएको छ। कविताको मुख्य स्वर निराशा होइन, आशा हो। त्यो आउँछ भन्ने आमाको बलियो विश्वासले मनमा आशा जगाउँछ। क्रान्तिलाई बिहानको सूर्य जस्तो उज्यालो छर्ने र शीत जस्तै टल्कने हतियार जस्तो सुन्दर देखाइनुले डरको सट्टा मनमा उत्साह र प्रतीक्षाको भाव पैदा गर्छ। समग्रमा कविताको भित्री परिवेशले एउटा लामो रातपछि सुन्दर बिहानीको प्रतीक्षा गरिरहेको अवस्थालाई देखाउँछ। यसरी आमाको सपना कविताले एकातिर दमनकारी र अँध्यारो समाजको चित्र देखाउँछ भने अर्कातिर त्यही समाजभित्र परिवर्तनको बलियो आशा र क्रान्तिको सपनाले भरिएको उज्यालो परिवेशलाई सँगसँगै प्रस्तुत गर्दछ। यी दुई परिवेशबीचको भिन्नताले नै क्रान्तिको आवश्यकतालाई अझै प्रष्ट पारेको छ। अब हेर्नुहोस् है, हामीले यसरी यस उत्तरमा दुईटा परिवेशको केन्द्रीयतामा उत्तर लेख्ने प्रयास गरेका छौँ। अब यसमा बुझ्नुपर्ने कुरा के छ त यस प्रश्नमा भन्दा यसको मुख्य विचार हो अथवा यसको मेन आइडिया हो, मेन थिम हो कवितामा चित्रण भएका दुई विपरीत परिवेशहरू। ल हेर्नुहोस् त, कुन कुन, एउटा बाहिरी अनि अर्को भित्री लाई विश्लेषण गर्नुपर्छ। यिनैको टकरावमा, यिनैको द्वन्द्वमा के गरेको छ? शक्ति लुकेको छ। दुईटा हुन्छ नि विपरीत ध्रुवहरूको टकराव भयो भने के हुन्छ? शक्ति उत्पन्न हुन्छ नि, हो त्यो शक्ति लुकेको छ। बाहिरी परिवेश हो समाजको अवस्था कस्तो छ त? यो अँध्यारो छ, दमनकारी छ, निराशाजनक छ। यसले कसलाई सङ्केत गरेको छ? तत्कालीन राणा जहानीय राणा शासनको समयलाई सङ्केत गरेको छ। जनताको अवस्था कस्तो छ? चेतनाहीन छन्, निरीह छन्, रोगी जस्तै छन्। समस्या के हो? अन्याय, दमन र सामाजिक जडता समस्या हो। त्यस्तै भित्री परिवेश हेर्नुहोस् त, मनको अवस्था कस्तो छ? उज्यालो छ, आशावादी छन्, उत्साहले भरिएको छ, हैन, केही होला, परिवर्तन आउला भन्ने आश छ। केले देखाउँछ त्यो आश भन्दा त्यो आउँछ भन्ने पदावलीले, त्यो अटल विश्वासले, प्रतीक्षाले यो कुरालाई देखाएको छ। मुख्य बिम्ब के हुन्? बिहानको सूर्य आशाको प्रतीक हो, शीत जस्तै टल्कने हतियार पवित्र विद्रोहको प्रतीक हो।
विद्रोह छ तर कस्तो छ? पवित्र छ, हिंसात्मक छैन। मूल भाव के हो त भन्दा निराशामाथि आशाको विजय, लामो रातपछि बिहानीको प्रतीक्षा, यसको मूल भाव हो। अब निष्कर्षमा के बुझ्ने त भन्दा यस उत्तरलाई कसरी बुझ्ने त एक वाक्यमा भन्दा यी दुई विपरीत परिवेश बीचको द्वन्द्वले नै क्रान्तिको आवश्यकतालाई झनै प्रष्ट र शक्तिशाली बनाएको छ भन्ने कुरा हामीले निष्कर्षमा बुझ्नु पर्यो। यसरी हामीले भाइ बहिनीहरूले यस प्रश्नलाई पनि बुझ्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसार्नु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेको छ है। अब यसको परिचय खण्डमा छ, कवि गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपना कविताको मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसार्नु पर्ने छैन भन्ने कवितांशले क्रान्तिको सतही अर्थभन्दा गहिरो वैचारिक र मनोवैज्ञानिक पक्षलाई उजागर गर्दछ। हेर्नुहोस् है त, सतही अर्थ भनेको चाहिँ के हो त? सोझो अर्थ, त्यसलाई होइन कि केलाई चाहिँ सङ्केत गरेको छ भन्दा गहिरो अर्थ, वैचारिक अर्थ, मनोवैज्ञानिक अर्थलाई उजागर गरेको छ। कुरा बुझ्नुभयो त? वास्तविक रोगी भनेको होइन कि विचारका रोगी, यो कुरा यहाँ गरिएको छ। भाइ बहिनीहरूले यो कुरालाई बुझ्नु पर्यो है। यस भनाइले क्रान्तिको अन्तिम लक्ष्य राजनीतिक सत्ता परिवर्तन मात्र नभई, यसलाई ध्यान दिनु होला है त, नागरिक र राष्ट्रबीचको परनिर्भरतामा आधारित सम्बन्धलाई अन्त्य गरी एक सचेत र स्वाभिमानी नागरिक समाजको निर्माण गर्नु हो भन्ने गहिरो प्रगतिवादी भाव बोकेको छ है। सत्ता मात्र परिवर्तन भएर भएन, सत्तामा आउने जुन शासक हुन्छन् तिनीहरूको सोचमा परिवर्तन आउनु पर्छ। नागरिक र राज्यबीच परनिर्भरता होइन कि अन्तर्निर्भरता हुनु पर्यो। देश जनताका लागि अनि जनता देशका लागि हुनु पर्यो। त्यो बेला चाहिँ के थियो भन्नुहोस् त? जनता देशका लागि थिए तर देश जनताका लागि थिएन नि त। हो, त्यो जुन अभाव थियो त्यो अभावको अन्त्य हुनुपर्छ, त्यो जुन खाडलको अन्त्य हुनुपर्छ, खाडल पुरिनुपर्छ भन्ने प्रगतिवादी भाव यस कवितामा व्यक्त भएको छ है। कवितांशमा प्रयोग भएको रोगीको बिम्बले तत्कालीन विवेकहीन, चेतनाहीन र परनिर्भर समाजलाई सङ्केत गर्छ है। चेतना नभएको जड, विवेक नभएको है, ज्ञान नभएको भनौँ न, अनि परनिर्भर भनेको आफू आफ्ना लागि गर्न नसक्ने, आफै गर्न नसक्ने, अर्काको भर पर्ने, गरिदिए हुन्थ्यो, कसैले परिवर्तन ल्याइदिए हुन्थ्यो भन्ने खालको समाजको सङ्केत गरेको छ। रोगी जसरी आफ्नो हेरचाहको लागि अरूमाथि निर्भर रहन्छ, जसरी रोगीले आफ्नो हेरचाह आफै गर्न सक्दैन, त्यसै गरी आफ्नो परिवर्तनको क्रान्ति, परिवर्तनलाई गर्ने क्रान्ति पनि आफै गर्न नसक्ने। त्यसै गरी निरङ्कुश शासन व्यवस्थामा नागरिकहरू पनि शासकको दया र कृपा बाँध्न बाध्य हुन्छन्। त्यस्तै कपाल मुसार्नुले शासकले जनताप्रति देखाउने दयापूर्ण संरक्षणको भावलाई व्यङ्ग्य गरेको छ, गर्दछ। यो कार्य बाहिरबाट हेर्दा स्नेहपूर्ण देखिए पनि यसले रोगी अर्थात् नागरिकलाई सधैँ कमजोर र आश्रित बनाएर राख्ने शासकको नियतलाई लुकाएको छ। मुसारिरहनु पर्ने छैन भन्ने वाक्यांशले यस्तो दयामा आधारित सम्बन्धको अन्त्य घोषणा गर्छ र नागरिक सशक्तिकरणको परिकल्पना गर्दछ। कविले भन्न खोजेका छन् कि क्रान्तिपछि जनता सचेत, सक्षम र आफ्नो निर्णय आफै गर्न सक्ने आत्मविश्वासी बन्नेछन्। उनीहरूलाई अब राष्ट्र वा शासकको दया र सान्त्वनाको आवश्यकता पर्ने छैन, किनकि उनीहरू आफै आफ्नो भविष्य निर्माण गर्न सक्षम हुनेछन्। यो नागरिकको मनोवैज्ञानिक मुक्तिको एक शक्तिशाली उद्घोष हो है। उनीहरूको मनको बाघ हराएर जानेछ अनि विद्रोह गर्न सरिक हुनेछन् भन्ने कुरा है त। निष्कर्षमा यस कवितांशले क्रान्तिको वास्तविक सफलता शासक फेरिनुमा मात्र होइन, नागरिकको चेतना र स्वाभिमानको विकास हुनुमा निहित छ भन्ने स्पष्ट पार्छ। यो परनिर्भरताबाट आत्मनिर्भरतातर्फको, दयाबाट सम्मानतर्फको यात्राको एक शक्तिशाली साहित्यिक सङ्केत हो। यसले कवि रिमालको प्रगतिवादी र दूरदर्शी सोचलाई चरितार्थ गर्दै क्रान्तिको साँचो अर्थ नागरिकको वैचारिक सशक्तिकरण हो भन्ने प्रमाणित गर्दछ भनेको छ। अब यस प्रश्नमा हामीले के बुझ्ने भन्ने कुरा छ। मुख्य विचार हो क्रान्तिको साँचो अर्थ शासक फेर्नु मात्र होइन, नागरिकको चेतना स्वाभिमानलाई बदल्नु हो। यो मुख्य यसको आइडिया, मेन आइडिया यही हो है। अब के का लागि के प्रतीकको प्रयोग भएको छ भन्दा रोगीको प्रयोग भएको छ, चेतनाहीन कमजोर शासकको कृपया बाँच्ने परनिर्भर समाजको लागि। कपाल मुसार्नु भन्ने प्रतीकको प्रयोग भएको छ, के का लागि भन्दा बाहिरबाट स्नेहपूर्ण देखिने तर नागरिकलाई कमजोर बनाइराख्ने शासकको दयापूर्ण संरक्षण है। माया गरेर जस्तो गर्दै चिमोट्ने क्या, बुझ्नु त, माया गरेर जस्तो गर्ने तर चिमोट्ने, त्यस्तो प्रवृत्ति कसको देखियो त? शासकको त्यस्तो प्रवृत्ति देखियो। कवितांशको ले देखाएको यात्रा कहाँबाट कहाँ पुग्ने योजना छ त, लक्ष्य छ त भन्दाखेरि परनिर्भरताको अवस्थाबाट आत्मनिर्भरताको यात्रा गर्ने, नागरिकहरू अब कसैको सहारामा होइन आफ्नै खुट्टामा उभिने, यो सपना देखिएको छ। दयाबाट सम्मानतर्फको यात्रा, राष्ट्र र नागरिक बीचको सम्बन्ध कृपाको सम्बन्ध होइन है, राज्यले शासकले नागरिकलाई कृपा गर्ने होइन, के गर्ने त भन्दा सम्मानपूर्वक अधिकार हस्तान्तरण गर्ने हो, अधिकार दिनेको प्रत्याभूति दिने हो। शासकले त्यो काम गर्ने हो नि त, हो कि होइन भन्नुहोस् त? दया गर्ने हो त? होइन नि त, नागरिकको अधिकार हो नि, उसको अधिकार छैन त स्वतन्त्रपूर्वक बाँच्न पाउने छ, शिक्षाको अधिकार छ, स्वास्थ्यको अधिकार छ, छ कि छैन भन्नुहोस् त? हो, मौलिक हकहरू छन् नि हाम्रो अहिलेका, हो त्यो मौलिक हकहरू त उनको अधिकार हो नि त, हो त्यो अधिकार पाउनुपर्छ क्या, कृपा गरेर दिने होइन। यही कुरा यसले भन्न खोजेको छ। निष्कर्षमा के बुझ्ने भन्दा क्रान्तिको अन्तिम वास्तविक लक्ष्य नागरिकको सशक्तिकरण। जबसम्म नागरिक शक्तिशाली बन्दैनन् नि तबसम्म चाहिँ उनीहरू साँचो अर्थमा स्वतन्त्र हुँदैनन्, आत्मनिर्भर बन्न सक्दैनन् भन्ने कुरा यस प्रश्नले बुझ्यो। अब यसलाई पनि भाइ बहिनीहरूले यसै गरिकन थिम बनाएर बुझ्नुहोला। अर्को प्रश्न रहेको छ, आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस् भनेको छ। यहाँनिर केही बुँदाहरू दिएको छ, ती बुँदालाई आधार बनाएर उत्तर लेख्ने कोसिस गरिएको छ। माथिको खण्ड भाइ बहिनीहरूले अगाडिका खण्डहरू जस्तै नै छन् है। अब यहाँनिर बुँदालाई पनि राखेर यस प्रश्नलाई को उत्तर लेख्ने प्रयास गरिएको छ। परीक्षामा यही रूपमा आउला वा नआउला, आएन भने पनि भाइ बहिनीहरूले के गर्ने भने कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन् कविताको आधारमा समीक्षा गर्नुहोस् भनेर आयो भने के गर्ने भन्दाखेरि हो यी नै बुँदाहरू चाहिँ नराखिकन यो बुँदाभित्र कन्टेन्टलाई मात्र के गर्ने भाइ बहिनीहरूले लेखेर उत्तर तयार गर्ने है त। ल, अब यहाँनिर पहिलो बुँदा छ सुन्दर तर शक्तिशाली स्वरूपको कल्पना भनेको छ। कवितामा क्रान्तिको आगमनलाई शीत जस्तै टल्किने एक हतियार कम्मरमा झुन्ड्याएर आउने भनिएको छ। यो एउटा अत्यन्तै शक्तिशाली बिम्ब हो। बिम्ब भनेको प्रतीक है, एउटै कुरा बिम्ब प्रतीक। यहाँ हतियारले क्रान्तिको विद्रोह, शक्ति र दृढतालाई जनाउँछ, जसले अन्यायपूर्ण व्यवस्थाले भत्काउने सामर्थ्य राख्छ। तर त्यो हतियार शीत जस्तै टल्कने हुनुले क्रान्ति सुन्दर र पवित्र र निर्मल उद्देश्यका लागि हुने कुरालाई सङ्केत गर्छ। क्रान्ति के का लागि भन्दा क्रान्ति चाहिँ हिंसा भड्काउनका लागि होइन, निहित स्वार्थका लागि होइन, यो शान्तिका लागि हो भन्ने कुरा है। त्यहाँभित्र क्रान्तिको उद्देश्य चाहिँ शान्ति स्थापना गर्नु हो, परिवर्तन ल्याउनु हो, सकारात्मक परिवर्तन ल्याउनु हो भन्ने कुरा यसले गरेछ। यो कुनै व्यक्तिगत प्रतिशोध होइन वा स्वार्थका लागि नभई समग्र समाजको मुक्तिका लागि गरिने एक उदात्त कार्य हो भन्ने भाव यसमा निहित छ। यसले क्रान्तिलाई हिंसात्मक मात्र नभई कलात्मक र सौन्दर्यपूर्ण समेत देखाएको छ भनेको छ। अब अर्को बुँदा रहेको छ आशा र चेतनाको उज्यालो छर्ने आगमन भनेको छ। कविले क्रान्तिको आगमनलाई बिहानको सूर्य झैँ उज्यालो छर्दै आउने कल्पना गरेका छन्। सूर्यको आगमनले जसरी रातको अँध्यारोलाई चिरेर संसारलाई उज्यालो बनाउँछ, त्यसै गरी क्रान्तिले पनि निरङ्कुशता, अज्ञानता र जडताको अँध्यारोलाई समाप्त पारेर स्वतन्त्र र प्रजातन्त्र, ज्ञान र चेतनाको नयाँ उज्यालो ल्याउनेछ भन्ने आशावादी सन्देश यसमा छ। सूर्यको प्रकाशले जसरी सबैलाई समान रूपमा छुन्छ, त्यसै गरी क्रान्तिले ल्याउने परिवर्तन पनि कुनै वर्ग वा समूहमा सीमित नभई सबै जनताका लागि हुनेछ भन्ने भाव यसले बोकेको छ भनेको छ। त्यस्तै जीवन्त र ठोस यथार्थको अनुभूति भनेको छ। यसमा के भनिएको छ भन्दा जीवन्त र ठोस यथार्थको अनुभूति क्रान्ति यहाँ दोहोरियो भाइ बहिनीहरू, यसलाई यो एउटै कुरा हो, यो आवश्यक छैन। क्रान्तिको आगमनलाई कविले हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भनेका छन्। यो भनाइले क्रान्ति कुनै टाढाको वा काल्पनिक कुरा नभई एक जीवन्त र ठोस यथार्थ हुने कुरालाई जोड दिन्छ। जसरी हिउँले छुँदा चिसो र आगोले छुँदा तातोको तीव्र प्रत्यक्ष अनुभूति हुन्छ, परिवर्तनले त्योभन्दा पनि शक्तिशाली र गहिरो अनुभूति गराउनेछ। हामी बच्न सक्छौँ त भाइ बहिनीहरू? चिसोले हामीले छोइरै छोड्छ नि, तातोले पनि छोइरै छोड्छ नि, हो। त्यस्तै गरी क्रान्तिले पनि हामीलाई, क्रान्तिबाट हामी बच्न सक्दैनौँ। त्यो बेला के भनेको छ भने तपाईँहरू जब क्रान्तिको मुहार, क्रान्तिको एउटा आँधी बेहरी आउँछ, कोही पनि त्यसबाट बच्न चाहेर पनि सक्दैन है। त्यस्तो अवस्था आउँछ, वातावरण आउँछ भनेको थियो। साँच्चै त्यस्तै आएको पनि थियो। भाइ बहिनीहरूले इतिहास पढ्नुभयो भने त्यो कुरा थाहा पाउनुहुनेछ है त। यसले क्रान्तिलाई बौद्धिक बहसमा मात्र सीमित नगरी आम मानिसको दैनिक जीवनसँग जोडेको छ भनेको छ। अन्ततः आमाको सपना यो निष्कर्ष खण्ड हो। कवि गोपाल प्रसाद रिमालले क्रान्तिको आगमनलाई केवल एक राजनीतिक घटनाको रूपमा सीमित राखेका छैनन्। उनले यसलाई एक सुन्दर आशावादी र जीवनदायी प्रक्रियाको रूपमा प्रस्तुत गरेका छन्। कविताले क्रान्तिको स्वरूप र आगमनलाई अत्यन्तै कलात्मक, शक्तिशाली र सकारात्मक बिम्बहरू मार्फत प्रस्तुत गरी पाठकलाई विद्रोहका लागि प्रेरित गर्न सफल भएको छ भनेर यस प्रश्नलाई टुङ्ग्याइएको छ। अब यसबाट के बुझ्ने त? बुझ्नुपर्ने कुरा के छन् त भन्दा मुख्य विचार हो क्रान्तिको स्वरूपलाई केवल राजनीतिक घटनाको रूपमा नलिई तीन शक्तिशाली बिम्ब मार्फत एक सुन्दर आशावादी जीवन्त प्रक्रियाको रूपमा बुझ्नुपर्छ भनेको छ। सुन्दर तर शक्तिशाली पहिलो यसको बिम्ब के हो? शीत जस्तै टल्कने हतियार। अर्थ के हो? विद्रोहको उद्देश्य व्यक्तिगत स्वार्थ प्रतिशोध नभई पवित्र निर्मल छ। यो शक्ति र सौन्दर्यको मिश्रण हो भन्ने कुरा बुझ्नु पर्यो। आशावादी र उज्यालो सर्ने भनेको के हो त भन्दा यसको बिम्ब रहेको छ बिहानको सूर्य झैँ है। यसरी कविता पनि भाइ बहिनी राम्रो पढ्नुपर्छ है, यहाँभित्र बिम्ब थाहा पाउनको लागि। यसले निरङ्कुशता र अज्ञानताको अँध्यारो हटाएर सबैका लागि चेतना र समानताको नयाँ बिहान ल्याउँछ है, यसको अर्थ हो। अर्को तेस्रो बुँदा वास्तविक र अनुभव गर्न सकिने हुनेछ भन्नुको अर्थ हिउँ र आगोभन्दा पनि छोइने, बढ्ता छोइने भन्ने पदावली यसको बिम्ब हो। यसको अर्थ क्रान्ति कुनै काल्पनिक कुरा होइन, यो हरेक व्यक्तिको जीवन र चेतनालाई प्रत्यक्ष छुने एक जीवन्त यथार्थ हो भन्ने यसको अर्थ रहेको छ। निष्कर्षमा हामीले के बुझ्ने त, अन्तिममा बुझ्नुपर्ने कुरा के हो त यस कविताको बारेमा भन्दाखेरि कविले क्रान्तिलाई विनाशकारी घटनाको रूपमा नभई एक सुन्दर आशावादी र जीवनदायी प्रक्रियाको रूपमा प्रस्तुत गरेका छन् भन्ने कुरा बुझेर त्यही अनुसार हामीले यस कविता लेख्नुपर्छ। भाइ बहिनीहरूले बुँदाहरूलाई पनि ख्याल गर्नुहोला। अर्को प्रश्न रहेको छ, आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ, समीक्षा गर्नुहोस् भनेको छ। माथि समीक्षा खण्ड उस्तै छ, यसलाई भाइ बहिनीहरूले हेर्नुहोला। अनि अब यो प्रश्नको उत्तर सबै मैले पढ्न थालेँ भने यो भिडियो धेरै लामो हुने भयो, मैले यसलाई पढ्न थालिनँ। भाइ बहिनीहरूले यसलाई राम्रोसँगले हेर्नुहोला, बुझ्नुहोला। अनि त्यसपछि कुनै कुरामा समस्या भयो भने म छँदैछु होइन र। अनि त्यसपछि फेरि हामी छलफल गरौँला। कमेन्ट गर्नु पऱ्यो है, कमेन्टहरू अलिक आइरहेका छैनन्, कमेन्ट गर्नु पऱ्यो ल। अनि त्यसपछि निष्कर्षको यहाँनिर छन्। अब यसका की पोइन्टहरू हेरौँ है त। दुईवटा कुरा सोध्यो अरे, के सोध्यो? आमाको सपना के हो, कसरी पुरा हुन्छ? के हो त सपना भन्दा यसलाई लक्ष्य पनि मान्न सक्छौँ हामीले सपनालाई। सपना लक्ष्य एउटै हो नि त होइन। मेरो सपना यो छ भन्नुको अर्थ के हो त भन्नुहोस् त? मेरो लक्ष्य यो छ भन्नु हो नि होइन र? हो। निरङ्कुशताको अन्त्य गरी एक स्वतन्त्र न्यायपूर्ण समाज बनाउनु सपना हो। जनतालाई कमजोर र परनिर्भर होइन, सचेत सक्षम र आत्मनिर्भर बनाउनु के हो त? सपना हो। साकार कसरी हुन्छ त यो भन्दाखेरि तिनवटा कुराकोबाट गरियो भने यो के हुन सक्छ? साकार हुन सक्छ अथवा पुरा हुन सक्छ। एउटा जनता सक्रिय रूपमा सहभागी हुनु पर्यो, दर्शक वा समर्थक मात्र भएर भएन, सक्रिय भएर परिवर्तनका लागि के गर्नु पर्यो? लागि पर्नु पर्यो। आत्मनिर्भरताबाट जनता परिवर्तनलाई आफै देख्न, सहन र ग्रहण गर्न सक्ने हुनु पर्यो। कसैको भर नपरी के गर्ने? आफै सरिक भएर आफै स्वामित्व लिएर आन्दोलन गर्ने, क्रान्ति गर्नु पर्यो। यो क्रान्ति कस्तो हुनुपर्छ अरे? अन्धो हुनु भएन, होइन त? अन्धोको अर्थ के? कुरै नबुझिकन होमिनु। यसलाई बुझेर सचेत र वैचारिक ढङ्गले के गर्ने? क्रान्तिमा सरिक हुनुपर्छ भनेर यसरी भाइ बहिनीहरूले यो कुरालाई पनि बुझेर उत्तर लेख्नु होला। ल त भाइ बहिनीहरू, हामीले यसरी आज के लामो पनि भयो, यो लामो भिडियोलाई भाइ बहिनीहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, के कति लाभ प्राप्त गर्नुभयो त्यो कुरा कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अघि पनि भनिसकेको छु, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। हाम्रा अरू प्लेटफर्महरू पनि छन्, यहाँ तल भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर छ यो युट्युब भइहाल्यो प्लेटफर्म, यो फेसबुकको प्लेटफर्म भयो, मेरो नेपाली पाठशालाकै अर्को यो टिकटक पनि छ, टिकटक एकाउन्ट। यी सबैमा भाइ बहिनीहरूले लाइक गर्नुहोला, फलो गर्नुहोला। बाँकी यात्रा हामी सँगै गर्नेछौँ। आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।